कुरा छ। त्यति मात्र होइन, तपाईँ हामीले भुल्न नहुने कुरा,
एसईई दिएर बसेका लगभग 5 लाख विद्यार्थीले मनमा नै भनेका छन्, घरमा आमा बुवालाई भनेका छन् मेरो रिजल्ट कहिले होला र कहिले 11 क्लास पढ्न पाउला भनेका छन्। तिनको रिजल्ट अब समयमा नहुने कुरा भयो।
यसको जवाब चाहिँ त कहिले दिने? भन्न त शिक्षकहरूले हामी हडताल गर्छौँ, पुरा गर्छौँ भन्नुभएको छ। म त्यो भनाइलाई पनि सम्मान गरौँला, तर मलाई बताइदिनुहोस् 365 दिन के 366 दिन बन्न सक्छ? अहिलेको एसएलसी 12 कक्षाको एसएलसी आज हुने भनियो, ठिक छ यो कुरा, तर शिक्षकहरूलाई पनि समेटेर लैजाउँ भन्छु म। अझ पनि उहाँहरूलाई आह्वान गरौँ, उहाँहरूको अझ पनि कुरा सुनेर शिक्षकलाई नै परीक्षा सञ्चालन गर्न दिउँ भन्छु। त्यसका बावजुद पनि परीक्षा भयो भने पनि परीक्षा हुने त प्रक्रिया हो। हिजो पनि सिडिओकै अध्यक्षतामा यो के भन्छ परीक्षा समिति बन्थ्यो, आज पनि सिडिओकै अध्यक्षतामा बनेको छ। मात्र फरक के भन्यो, अब शिक्षक जाने कि नजाने भन्ने कुरो चाहिँ एउटा समस्या छ। सकेसम्म शिक्षक गएर परीक्षा सञ्चालन गरिदिनु पर्यो भन्ने कुरामा हामी आग्रह गर्न चाहन्छौँ। अन्यथा त तपाईँको नभएदेखि त अब एकहोरो मात्र कुरा गरेर भएन। त्यस कारणले सरकारलाई अझ पनि जिम्मेवार बनाऊ भन्ने कुरामा हामी अनुरोध गर्न चाहन्छौँ। सरकारले पुरा गरिदिने माग सरकारले पुरा गरिदिनु पर्यो। उहाँहरूले ऐन आउनुपर्छ, ऐन आउनुपर्छ, ऐन आउनुपर्छ भन्नुभएको छ, सही कुरा हो। 72 सालदेखि अहिलेसम्म, 72 सालदेखि अहिलेसम्म झन्डै तपाईँको 9 जना 10 जना चाहिँ तपाईँको शिक्षा मन्त्री, 10 जना शिक्षा मन्त्री भइसक्नुभयो। 10 जना शिक्षा मन्त्री हुनुभयो। यो प्रस्तावित शिक्षा ऐन चाहिँ पारित भएको, यो प्रस्तावित शिक्षा ऐन शिक्षा मन्त्रालयमा यो शिक्षा मन्त्रालयले चाहिँ प्रस्तावित शिक्षा ऐन जुन पार्लियामेन्टमा लग्यो, त्यस पछाडि पनि तेस्रो शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले पनि राजीनामा दिनुभयो। अब चौथो शिक्षा मन्त्री आउने बेला भइसक्यो। ऐन आउन ढिलो भयो, ऐन नआएर पनि धेरै कुराहरू बिग्रेका छन्, यो सत्य कुरा हो। ऐन ल्याइदिने कसले? पार्लियामेन्टले होइन। एक थान शिक्षा ऐन भनिरहनु भएको छ उहाँहरू। एक थान शिक्षा ऐन आएर यहाँ बस्ने निजी विद्यालय पनि हेर्नुहोस्, तपाईँहरू सम्झिनुहोस्, 2080 सालको भदौमा उहाँहरूले पनि विद्यालय बन्द गर्नुभएको छ। ऐन आउनु लाग्यो भनेर, आउनु लाग्यो भनेर होइन, ऐन आउनु लागेको कुरामा आफ्नो स्वामित्व नभएको कुरामा बन्द गर्नुभएको छ। त्यसको लगत्तै असोजमा यही शिक्षक महासङ्घले चाहिँ अर्को आन्दोलन गर्नुभएको थियो र सरकारले सहमति गरेको छ। हामीले इतिहास भुल्नुहुन्न, किन त्यस्तो परिस्थितिहरू आयो भनेर। सरकार पाए जहाँ पनि हस्ताक्षर गर्दैन हिँड्ने, मसी सुक्न नपाउँदाखेरि पनि उहाँहरूको कुरा नसुनिदिने। अनि पार्लियामेन्टले गर्ने प्रोटोकलहरू छन्, तपाईँ हामी एउटा सामान्य नागरिकले नि बुझ्न सक्छौँ। म यसको विपक्षमा बोलिरहेको छैन। चाँडो आउनु पर्यो, ठिक हुनु पर्यो, शिक्षकलाई सम्मान गर्नु पर्यो। हामी सबैले भुल्न नहुने कुरा चाहिँ विद्यार्थी हो है। शिक्षक के का लागि? विद्यार्थीका लागि। अभिभावक के का लागि? विद्यार्थीका लागि। स्कुल के का लागि? विद्यार्थीका लागि। भोलिको नेपाल बनाउने नागरिक भनेको त विद्यार्थी हो। यी विद्यार्थीलाई सम्मान हुन सकेन भने आज सबै नेपालीका ब्रेन र लेबर ड्रेन भएर गएका छन्। किन गए? साना साना बच्चाहरू 11-12 कक्षामा पढ्ने बच्चाले पनि देश त खत्तम भयो, भाष्यो खत्तम भयो, हाम्रो कामै हुँदैन, बाटो बिग्रियो, यो भयो, पढ्न पाएनन्, नकारात्मक मात्र कुरा छ। त्यसमा फेरि अर्को एउटा नकारात्मक कुरा ऊर्जा थपिदिने हामीले।
ती हामीका जन्मेका बालबालिका यहीँ मर्ने अवस्था, यहीँ मरौँ भन्ने अथवा यहीँ काम गरौँ भन्ने, रोजगारी गरौँ भन्ने अवस्था सिर्जना गर्ने कसले? शिक्षा पनि एउटा महत्त्वपूर्ण कुरा हो। शिक्षाले असल नागरिक बनाउने, राष्ट्रियतासँग जोड्ने, माटोसँग जोड्ने, मेरो नेपाल मेरो देश भनेर देश प्रेम गर्ने भावना जगाउने त्यो शिक्षा नै चाहिँ कमजोर भयो। आज शिक्षा पढ्न पाइएन भनेर बस्ने अनि 12 कक्षा सिद्धिसकेपछि पढ्न बाहिर जाने, बाहिर मात्र जाने होइन, नागरिकता त्याग्ने स्थिति भयो। पाखुराहरू पनि बाहिर जाने भए, लेबरको रूपमा हाम्रा दाजुभाइ दिदीभाइहरू बाहिर जाने
अनि बुढाबुढी भएका मान्छेहरू बुढाबुढी र सानसानो केटाकेटी मात्र यहाँ बस्ने अवस्थाहरू भयो। मर्ने बेला नेपालीका हाम्रो समाजको चलन अनुसार चाहिँ बुढाबुढी भएपछि मर्ने बेला आफ्नो सन्तान अगाडि हुन्, एक चम्चा पानी खानिदियोस् भन्ने पनि मान्छे अब चाहिँ पानी खानिदिने मान्छे पनि नहुने दिन आउनु लाग्यो। यस्तै यस्तै कुराले हुने हो। यसो भनिरहँदाखेरि हामीले समस्याहरू जुन हल गर्दैनौँ, शिक्षाका समस्याहरू हल गर्दैनौँ, त्यसो भयो भनेदेखि आउने समस्याहरू। म विनम्रतापूर्वक तपाईँहरूको माध्यमबाट म नेपालका शिक्षकहरूलाई, तमाम ऊर्जावान शिक्षकहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको झगडा सरकारसँग हो, सिंहदरबार रोक्नुहोस्, त्यहाँ जानुहोस्, आन्दोलनको स्वरूप परिवर्तन गरिदिनुहोस्, आन्दोलन गर्नुहोस्, आन्दोलन गर्नुपर्छ। तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूको सम्पूर्ण मागलाई सहमतिका लागि पनि हामी पनि एकमतता जनाउँछौँ, जनाइ पनि रहेका छौँ। हाम्रो विमति भनेको मात्र पढ्ने हक चाहिँ खोज्न कसैले पनि पाइँदैन, विद्यार्थीको पढ्ने हक। त्यसै कारणले हामी मानव अधिकार आयोगमा पुग्यौँ। हामी यो केसलाई अन्तर्राष्ट्रियकरण गर्दैछौँ। नेपाली विद्यार्थीले पढ्न पाएन भने पढ्न पाउनुपर्छ भनेर अन्तर्राष्ट्रियकरण गर्छौँ। जसरी आन्दोलन गर्ने हक कसैलाई छ भने हामीलाई पनि हाम्रो केटाकेटीले, बालबालिकाले नेपालको संविधानले अनिवार्य र निःशुल्क शिक्षाको ग्यारेन्टी गर्न खोजेको कुराको संविधान प्रदत्त हक र अधिकार पाएन भने यो पाउनुपर्छ भन्ने हक हामीलाई पनि हुन्छ। त्यसो भनेर हामीले कन्फ्रन्टेसन खोजेका होइनौँ। फेरि शिक्षक नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। भोलि त खाली कोठामा शिक्षक नभएको विद्यालयमा विद्यालय पठाउने होइन, शिक्षक भएकै विद्यालयमा पठाउने हो, उहाँहरूले नै पढाउने हो।
त्यो पढाउने वातावरणको निमित्त म तपाईँहरू मार्फत, म आदरणीय विद्वत समुदाय मार्फत, नेपाल सरकार मार्फत सम्माननीय प्रधानमन्त्रीलाई, मानव अधिकार आयोगलाई, नेपालको क्याबिनेटका सबै मन्त्रीजीहरूलाई, त्यति मात्र होइन पार्लियामेन्टेरियनहरूलाई र सभामुखलाई पनि म आग्रह गर्न चाहन्छु, यो चिजलाई जति सक्दो चाँडो हामीले सल्ट्यौँ र शिक्षकहरूका मागलाई पनि सम्बोधन गर्ने कुराहरू भइदियोस्। सँगसँगै हामी सबैको कुरा भनेको शिक्षकलाई खुसी बनाउने काम गरौँ, नेपालको विद्यार्थीलाई कमजोर बनाउने काम गर्न पाइँदैन। मैले अहिले भने विद्यालय दुईटा दुई थरीले चलेका छन्। मानिलिउँ एकछिनलाई विद्यालय शिक्षकले गर्नुभएको आन्दोलन थियो भने एउटा विद्यार्थी चाहिँ सुरु सुरु स्कुलमा जाने, अर्को जान नपाउने कुरा नि हुन पाइन्छ। कतिको विभेद। मैले भने फेरि अन्याय, यो हाम्रो आन्दोलनले नै अन्याय गर्यो। शिक्षकहरूलाई सम्मान गर्ने कुरामा गर्दै मैले धेरै कुरा लामो नगरिकन फेरि पनि अब कक्षा 12 को परीक्षा भइरहनु आउनु लागेको छ, 11 को आउनु लागिरहेको छ। विद्यार्थीको पढ्न पाउने अधिकारलाई सम्मान गरौँ, यीप्रति हामीले अन्याय नगरौँ, यी देशबाट पलायन हुने वातावरण नबनाउँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you so much आदरणीय भण्डारीजी, तपाईँको अभिभावक त्यो दायित्व जिम्मेवार आज पनि यो देशले महसुस गरेको छ। तपाईँले अभिभावक सङ्घको नेतृत्व गरेर जुन किसिमको नेपालमा हरेक अभिभावक सङ्घ एउटा नेतृत्वको जुन किसिमको कुशलताको प्रदर्शन गर्नुभएको छ। अब म धेरै विषयवस्तु छन्, तर हामीले एकदम समय इम्पोर्टेन्ट छ। शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो, म उहाँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, किनभने प्रधानमन्त्रीले उहाँलाई काम गर्न दिनु भएन, उहाँले राजीनामा दिनुभयो। स्पष्ट छ यसमा, आइसकेको कुरा लुकाएर लुकिँदैन। काम गर्न नसकेपछि राजीनामै दिने हो। पदमा बसेर काम गर्न सकिँदैन भने पद छोड्नुको विकल्प छैन। अब रामहरि सुवालजी, किसानको उपाध्यक्ष।
क्लबका अध्यक्षज्यू, एनप्याप सङ्घका अध्यक्षज्यू, अभिभावक महासङ्घका अध्यक्षज्यू, प्याप सङ्घका सहअध्यक्षज्यू र पत्रकार मित्रहरू, दिवाकालीन अभिवादन। मूलत आजको यो रिपोर्टर्स क्लबको कार्यक्रममा कक्षा 12 को परीक्षाको सन्दर्भलाई मुख्य विषय बनाएर यहाँबाट निमन्त्रणा गर्नुभयो। हामी विशेष गरी हिसान जन्मेकै हामी +2 11 र 12 को शिक्षा नेपालमा हामीले जसरी निजी क्षेत्रले कक्षा 11 12 को शिक्षालाई इस्टाब्लिस गर्यो र त्योसँग हाम्रो बढी सरोकार जोडिएको हिसाबले र परीक्षासँग पनि जोडिएको हिसाबले म त्यो विचार राख्न यहाँहरूको बिचमा उपस्थित भएको छु। परीक्षा आफैमा वर्षभरि पढेको एउटा मापन गर्ने विषय र विद्यार्थीको अघिल्लो शैक्षिक यात्रा अगाडि बढाउने माध्यम पनि हो। राष्ट्रिय परीक्षा बोर्डले अब 12 को परीक्षा हिजो केन्द्राध्यक्षको बैठक भइसक्यो भनेर बोलाइसकेपछि 12 को परीक्षा अब नरोकिने अगाडि बढ्ने भनेर निर्णय गरिसकेको सन्दर्भमा एउटा सरकारी निकायले परीक्षाको तालिका जे छ त्यही अनुसार अगाडि बढ्ने प्रतिबद्धता जनाइरहेको सन्दर्भमा यो स्वागतयोग्य कुरा हामी भन्छौँ। तर कतिपय मिडियामा चाहिँ सरकार भर्सेस शिक्षक, शिक्षक भर्सेस निजी क्षेत्र, निजी क्षेत्र भर्सेस शिक्षक भनेर यसरी ब्ल्याक एन्ड व्हाइटमा समाचारहरू आउने गरेको पनि छ। विशेष गरी अलिकति मिडियाका साथीहरूले अलिकति ग्रे जोनमा रहेर एक्चुअल यो शिक्षा क्षेत्रमा भइरहेको के छ भन्ने कुराको पनि मूल्याङ्कन गर्नु जरुरी छ। आज बिएलईको जाँच हुन्छ, स्थानीय निकायले परीक्षा तोक्छ, हामी त्यहाँ परीक्षामा सहभागी हुन्छौँ। 12 को परीक्षा परीक्षा बोर्डले लिने भन्छ, हामी त्यसमा सहभागी हुन्छौँ। युनिभर्सिटीका परीक्षाहरू युनिभर्सिटीले रजिस्ट्रेसन फर्म खोल्ने, अरू परीक्षा फर्म भर्ने, परीक्षाको चाहिँ सेन्टर तोक्ने परीक्षाहरू युनिभर्सिटीले तोक्छ, ती परीक्षामा हाम्रो सहभागी हुने हाम्रो दायित्व हो। त्यस कारणले सरकारले गरेको परीक्षा शिक्षकहरू भने पनि सरकारभन्दा बाहिर होइन। हामी निजी क्षेत्रको कुरा भन्ने त म आफू पनि एउटा केन्द्रको केन्द्राध्यक्ष पनि हुँ। त्यस कारणले आफूभन्दा माथिल्लो अथोरिटीले, माथिल्लो निकायले, सरकारको अङ्गले परीक्षा तोकिसकेको सन्दर्भमा परीक्षा चलाउनु पर्ने हाम्रो दायित्व पनि छ र यो परीक्षालाई हामी स्वागत पनि गर्छौँ। किन भन्दाखेरि हाम्रो नेपालको सन्दर्भमा एउटा अपर्च्युनिटी कस्टको त्यति धेरै भ्यालु यहाँ धेरै न राज्य सञ्चालकले बुझेको छ न कसैले बुझेको छ। एउटा विद्यार्थीको परीक्षा, एउटा विद्यार्थीको नतिजा निस्किनलाई वर्ष दिन ढिला भयो भने उसले जिन्दगीका कति अपर्च्युनिटीहरू लस गर्छ। त्यस कारणले यो अपर्च्युनिटी लस अपर्च्युनिटी कस्टसँग पनि सम्बन्धित छ। त्यस कारणले हाम्रो प्रष्ट मान्यता छ, जाँच हुनुपर्छ, हामी जाँच गराउँछौँ, हामी गराउँछौँ। तर अब सरकारले कसरी गराउँछ, कर्मचारीले राखेर गराउँछ अथवा अरूबाट गराउँछ, त्यो हाम्रो धेरै सरकारको विषय होइन।
त्यसमा शिक्षकहरू नहुँदैन जाँच
परीक्षा हुनुपर्छ भन्ने मान्यता राख्छौँ। तर एकातिर राष्ट्रिय परीक्षा बोर्डले परीक्षा जसरी पनि गर्ने भनिरहँदा अर्कोतिर शिक्षक महासङ्घले सडकबाट परीक्षामा खबरदार, परीक्षामा सहभागी होला र भनेर शिक्षक र कर्मचारीलाई भनिरहँदा यो जस्तो ओर्स योभन्दा खराब नेपालको शिक्षाको चाहिँ गलत ट्रेनमा गयो भने सरकारले जसरी पनि परीक्षा गराउने र परीक्षा गरायो भने शिक्षकहरूले चाहिँ त्यसलाई इगोको रूपमा लिने हो भने भोलि शिक्षा क्षेत्रको योभन्दा तहस नहसको अवस्थामा पुग्न सक्छ। त्यसकारणले मलाई आज अहिले पनि के लाग्छ भने आदरणीय गुरुहरू आन्दोलनकै मोर्चामा हुनुहुन्छ, धेरै गुरुहरू मेरो आफ्नो इन्फर्मेसनमा अनुसार धेरै सामुदायिक र सरकारी विद्यालयमा धेरै शिक्षक र कर्मचारीहरू अहिले पनि त्यहाँ फिल्डमै छन्। भर्ना प्रक्रिया पनि चलेकै छ, त्यहाँ परीक्षा चलाउन पनि केही म्यानपावरहरू त्यहाँ छ भन्ने पनि बुझिन्छ। त्यसकारणले आन्दोलनकै मोर्चामा रहेर पनि परीक्षालाई चाहिँ साथ सहयोग गरिदिनु होला। यो परीक्षा भनेको सरकारसँगको इगोको कारणले, कसैसँगको कन्फ्रन्टेसनका कारणले पर्ने र नेपालको शिक्षा क्षेत्र डिरेल हुने, नेपालको शिक्षा क्षेत्र ध्वस्त हुने। आज नेपालको उच्च शिक्षा जसरी यी विभिन्न कारणले, चाहे त्यो सम्बन्धन दिने कुराले होस्, चाहे त्यो नतिजा बेलामा जाँच नभएर होस् अथवा बेलामा नतिजा निस्केर नहोस् र विभिन्न कारणले नेपालको चाहिँ शिक्षा चाहिँ यहाँ सधैँ आन्दोलन हुने, युनिभर्सिटीहरू बन्द हुने, शिक्षकहरूले नपढाउने, शिक्षकहरू कुटिने र त्यस्तो अवस्थाले युनिभर्सिटी चाहिँ एजुकेसन जसरी नेपालमा चाहिँ बिग्रियो, त्यस कारणले विद्यालय शिक्षा बिग्रियो भने त्यसको जिम्मा कसले लिने? त्यस कारणले तपाईँहरू पनि सरकारको अङ्ग हो, सरकारको तलब खाएर सरकारको चाहिँ अङ्ग भएको हिसाबले
सरकारले भनेको कुरा सरकारका कर्मचारीले मान्छ होला भन्ने मलाई लाग्छ।
त्यस कारणले यो परीक्षा कक्षा 12 को परीक्षा भनेको हेर्नुहोस्, यो बेलामा परीक्षा भएन भने विद्यार्थीको अपर्च्युनिटी कसको कुरा छँदैछ, अरू पढाइको कुरा छँदैछ, विभिन्न इन्ट्रान्सहरूको कुराहरू छन्, यसमा विदेशीहरूले दिने यसमा स्कलरसिपका कुराहरू छन्। त्यस कारणले हाम्रा विद्यार्थीहरू ठुलो कुराबाट चुक्नेछन्, धेरै अपर्च्युनिटीहरू मिस हुनेछ। त्यस कारणले यो परीक्षालाई विद्यार्थी एउटा तयारीमा छ, त्यस कारणले परीक्षा अन्यल हुने, अनिश्चित हुने, सर्ने हो भने विद्यार्थीको पठन पाठन र उसको मनस्थिति पनि बिग्रिन सक्छ, भड्किन सक्छ। त्यस कारणले जसरी फ्लोमा बगेको छ अहिले विद्यार्थीहरू पूर्ण रूपमा तयारी परीक्षाको तयारीमा छन्। हिसान परीक्षा हुनुपर्छ, परीक्षा व्यवस्थित हुनुपर्छ, मर्यादित हुनुपर्छ, शिक्षकहरूलाई पनि साथ लिएर परीक्षा हुनुपर्छ भन्ने मान्यता राख्छ। त्यस कारणले परीक्षाको गरिमा, परीक्षाको महत्त्व र परीक्षालाई केन्द्रबिन्दुमा राखेर विद्यार्थीको भावी भाग्य र भविष्य र यो एउटा 12 कक्षा भनेको एउटा तपाईँले के बुझ्नु भने 9 कक्षाको स्कुल, 8 कक्षाको बेसिक लेभलमा जाँच भएपछि 9 क्लासको स्कुलले लिने, 10 क्लासको पनि अब एसईको सन्दर्भमा पनि नहुने भन्ने सन्दर्भ, 11 को जाँच पनि विद्यालय आफैले दिएको सन्दर्भमा 12 कक्षाको जाँच भनेको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा त्यो लेभलको स्ट्यान्डर्डमा हुने जाँच हो। त्यस कारणले यो जाँचलाई व्यवस्थित मर्यादित गर्न फेरि पनि राज्यको सबै निकाय लागेर परीक्षाको मर्यादा र गरिमा बढाउनको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Thank you so much मेरा परम मित्र रामहरिजी, एकदम राम्रो बोल्नुभयो।